आलु पनि मिसाएको मासुमा है। आम्मा, दाँत त किराले खाएछ, कालो भएछ यसको नि झिक। ममको त झिकेर नि कता कता गएछ।
मैले झिकेको त छैन, जम्मा झारेको हो म किराले खाएर।
सब दाँत झर्छेको ममको चाहिँ।
झिक्दैन म।
टासी देलेक सबैजनालाई। आज फेरि खानामा मासु भात, आज फेरि मासु भात बनाएको रहेछ। निस्सो लागेको छ कि अब बाख्राहरूलाई दिनु पऱ्यो पानी चाहिँ। बाख्राहरूलाई पनि पानी दियो। आलु पनि मिसाएको मासुमा हुन्छ, केही नै हुन्न, मिठो हुन्छ तरकारीमा। आलुमा भैँसीको मासु होइन, भैँसीको मासु हो कि कुखुराको मासु?
भैँसीको।
भैँसीको आलु र भैँसीको मासु बनाएको। यो चाहिँ अनि केराको गुफाको अचार होइन, मैले त खाँदैन, तपाईँहरूलाई हुन्छ।
ठुटो पनि राखेन भनेर कराएर मैले खाएको पनि छैन।
बाजेले?
यसले टिपेर ल्याएछ।
ए तैँले टिपेको बाजेको चुरोट?
मम्मीले ला ला लिएर लिएर भन्नु।
ल
किन टिपेको त बाजेको चुरोट त? अनि They बाजेलाई यो चुरोट।
ल they. यहाँ झरेको भर्याङबाट मैले टिपेको भन्नु, मम्मीले दिएको छैन भन्नु।
कति
बाजेले कराउला फेरि तँलाई। बाजेले कहाँ फालिदिएर चुरोट?
आएन लाग्यो
दे आफै, केही नि गर्न्न। बाजे लाउनु चुरोट भन्न।
मैले उता राखेको थिएँ, खानु ल भन्न।
बाजेलाई फाल्दैनौ, यहीँबाट चुरोटबाट फाल्दै कि केही नि हुन्न। ए they they नदिए मलाई नि के मतलब, दे भनेको। बिरालोहरू चाहिँ
उता भर्याङबाट।
है। आम्मा, दाँत त किराले खाएछ, कालो भएछ, यसको नि झिक्नुपर्छ। ममको त झिकेर नि कता कता गएछ।
मैले झिकेको त छैन, जम्मा झारेको हो म किराले खाएर।
सब दाँत झर्छेको ममको चाहिँ।
झिक्दैन म।
बिरालोको त हुँदैन, बिरालोको त मेरो त छैन।
के झरेर मरेर भूत भएर तर्से नि, च्याना नै च्याना जङ्गलमा मान्छे बाघले खाएको, अनि त्यो भालुले खाएको, कति मान्छे मरेको यहाँ त। रुखबाट झरेको, बाघले खाएको, जङ्गल थियो। च्यानै च्यान हामी आउँदा त यहाँ त। मान्छेको टाउको त खप्पर मात्रै,
पछि कान्छ पछाडि है।
हतियारहरू। हामी खोइ डराएन त त्यसो भन्दा पनि।
हामी त परमेश्वर पिता हो, हामी त कोहीसँग डर्दैन।
अब छैन।
यो चाहिँ हाम्रो अम्बाको बोटो हो। यो चाहिँ हाम्रो धानबारी खेती। बिरालोको बच्चाहरू दुध खाइरहेको छ। बाजेलाई भात दिनलाई भात पस्किनु पर्यो, मम्मीले पस्किरह यहाँ। तरकारी नै हाल्नु पर्यो, भैँसीको मासु र आलु। बाजेलाई नै भात दिनु पर्यो। अब बुढो चाहिँ चोठामा बसिरहेको छ, भात दिनु पर्यो बुढोलाई। लाउनु भात खाने होला नि भात त, किन खाने हो? मम्मीले भात पनि भात पस्क्यो हामीलाई। यो चाहिँ मैले थम्बनेलको लागि पोज दिँदै ल अब चाहिँ खाना सुरु गरौँ। अनि मम्मीले चाहिँ पानी लिन आएको छ, अनि म चाहिँ खाना लागेको छु मासु र आलु अनि भात। मासु भात त पहिलो ग्यासमै मिठो बनेको रहेछ एकदम। चट्ट बनाएछ मम्मीले भात त, ए तरकारी त आलुसँग चाहिँ मिठो हुँदो रहेछ।
आलु काटेर केले राख्ने त? गुन्द्रुक चाहिँ आलु बनाऊ भनेको, गुन्द्रुक पनि भिजाएको थियो, त्यो गुन्द्रुक चाहिँ भरे पकाउनुपर्छ।
मिठो हुँदो रहेछ क्या। मासु मात्र बनायो भने मिठो हुँदैन, यसो मिसाएर बनायो भने मिठो हुँदो रहेछ क्या। अहिले चाहिँ अब म मासु आलु भात बिस्तारै खाँदैछु। मासु भात चाहिँ एकदम मिठो बनाएको रहेछ मम्मीले। अनि बिस्तारै खाँदैछु अनि क्यामेरा एङ्गल नि हेर्दैछु, मैले यताउता मिलाउँदैछु। फर्स्ट टाइम हो मेरो यो मुकबाङको जस्तो गरेको भिडियो। अनि बिस्तारै बनाउँदैछु। खाने चाहिँ मैले दाहिने हातले हो, तर क्यामेरा एङ्गलले गर्दाखेरि देब्रे हात भएछ।
अनि क्यामेरामा यसो हेर्दैछु, पछाडि पानी पनि हेर्दैछु छ कि छैन भनेर। अनि
बिरालोहरूले पनि मासु मात्र खोज्छ।
छाला एक उन्ना दिएको पो मिक मिक भएर।
भात मात्रै दियो भने खाँदैन।
हाम्रो घरको बिरालोहरू चाहिँ एकदम स्ट्यान्डर्ड छ के, भात मासु चाहिन्छ अनि दही कुरमुरे चाउचाउ। भात मात्रै दियो भने त फेरि खाँदैन बिरालोले। बच्चाहरू पनि छ, दुध पनि चुस्छ, अनि त्यसलाई लास्ट भोक लाग्छ होला कहिले चाहिँ, अनि सारुङको बच्चाहरू मारेर लिएर आउँछ। अनि त्यही बानीले गर्दाखेरि मासु मात्र खाने बानी लागेको छ हाम्रो घरको बिरालोहरूलाई। भात मात्र दियो भने खाँदैन। मम्मीले भने नि अघि मासु ल्याउने बित्तिकै एक कुन्टा छाला दिएको रे, अनि खायो भन्दैछ। अहिले चाहिँ म अब यसो क्यामेरा एङ्गल मिलाउँदैछु, कताबाट राम्रो देखिन्छ भनेर। यो मैले चाहिँ यो भिडियो मोबाइलबाट खिचेको हो, त्यही भएर आधा टाउको नै आइरहेको छैन। अनि फर्स्ट टाइम पनि हो, क्यामेरा एङ्गल पनि हल्का मिलेको छैन। अहिले चाहिँ अब बिस्तारै भात मुसेर खाँदैछु, झोल चाहिँ अलिक कमी भएछ।
ठुलो बराको चाहिँ सकिहाल्छ नि।
ऊ यो यतापट्टि त्यो कुनामा राख्नुपर्छ, यतापट्टि। मिठो लामाले दुई भाँडा लग्यो, आशा लामाले 10 किलो, अनि त्यो एक बाल्टी लगेछ, अस्ति लग्यो।
बाको त अलिकति झोल हाल्नु पऱ्यो। खानु भयो? अँ, खाइदियो। यहाँ आएछ फेरि काली चाहिँ। तपाईँले।
यतिको त मिन्दु मुद्दाले या तन अथवा 700को दबाई गऱ्यो, भए हुन्छ, नभए हुन्छ। बेला बेला नि आमा रङ्गम दिएन।
बा त्यो पोकोले।
बेला बेलामा आँखा नदेखेको जस्तो लाग्यो।
हिजो नि दुध खा।
भएर म बसिरहेको छ।
हिजो नि दुध खान लाग्थ्यो, आँखा नदेख्दो रहेछ।
अस्ति त बरु त्यस्तो थिएन कि।
अलिअलि आँखा देखेको छैन कि त्यसको, घाँस टिप्ला टिप्ला जस्तो भयो, बिहान घाँस खायो।
दुध पनि नखाने फेरि। त्यो कुटो समातेर दुध मुखमा लाग्नुपर्ने।
त्यत्रो तरुनी, त्यत्रो छिटालाई कसले लगेर गाडले।
अलि राम्रोसँग सन्चो भएन क्या।
कहिले कहिले सन्चो होला जस्तो हुँदो रहेछ, कहिले कहिले झ्यापझ्याप समात्दो रहेछ।
अहिले चाहिँ मैले अलिकति झोल हालेर ल्याएको, पास मिस्दै भयो भनेर। अहिले त अब मासु पनि सिद्धिसक्यो, अनि झोल र अलिकति भात मात्र मुछ्दैछु। खाइसकिसक्यो, अब यो थोरै बाँकी छ, अनि खान बाँकी छ। खाइसक्यो सबै मैले। अब मिठो बनेको रहेछ मासु भात पनि। अनि
बेच्ने म एक्लै खाने भए सबैजना खान पाउँछ।
पाउनु त पाउँछ, बाख्रा दार्छ खोजी भने।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यसो लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला।